Good morning DXN.
नमस्कार, गुड मर्निङ डिएक्सन टिभी फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निङ डिएक्सनको यो नवीनतम अङ्कमा तपाई सम्पूर्णलाई धेरै धेरै स्वागत छ। म प्रस्तोता सञ्जीवको तर्फबाट आज पनि नयाँ भिडियोमा नयाँ जानकारी लिएर हामी उपस्थित भएका छौँ। हाम्रो थम्बलबाट पनि तपाईँले थाहा भइरहनु भएको छ आज विशेष हामीले के को बारेमा जानकारी दिन गइरहेका छौँ भन्ने बारेमा हो। तपाईँले एकदमै सही अनुमान गर्नुभएको छ। आज विशेष हामी डिएक्सनमा ब्राह्मी, डिएक्सन ब्राह्मीको बारेमा चाहिँ हामीले जानकारी दिन गइरहेका छौँ। यसले के फाइदा गर्छ, कसले खाने, किन खाने, कसरी खाने, कसले नखाने, सबै कुरो बताउँछौँ। नआत्तिनुहोस्। त्योभन्दा पहिले तपाईँ टिभी फुल मस्तीमा नयाँ हुनुहुन्छ र हामीले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कठैबरीलाई सब्सक्राइब गरिदिनुहोस् न अहिले नै। तल सब्सक्राइब बटन देख्नु भइरह होला हाम्रो भिडियोको तल युट्युबमा, त्यहाँ सब्सक्राइबमा क्लिक गरिदिनुहोस् र सब्सक्राइब गरिदिनु होला, जसले गर्दा हामीले हालेका भिडियोहरू तपाईँ समक्ष पुग्छ र तपाईँले पनि नयाँ नयाँ जानकारी डिएक्सनको पाउनुहुनेछ। त्यो सेवन गरेर आफू पनि आफ्नो शरीर पनि चङ्गा बनाउन सक्नुहुनेछ। जब शरीर चङ्गा हुन्छ तपाईँ दङ्ग हुनुहुन्छ, तपाईँले आफ्नो काम चाहिँ राम्रोसँग गर्न सक्नुहुनेछ। जब तपाईँले आफ्नो काम राम्रोसँग गर्न सक्नुहुनेछ, राम्रोसँग पैसा पनि छाउन सक्नुहुनेछ। तसर्थ स्वास्थ्य छ सबै छ, स्वास्थ्य छैन केही पनि छैन। यो कुरालाई मनन गर्नुहोला। स्वास्थ्यसँग सम्बन्धित नै भिडियो तपाईँले युट्युबमा टिभी फुल मस्तीमा भेट्नुहुनेछ। त्यो सँगै टिभी फुल मस्ती अब टिकटकमा पनि आइसकेको छ है। छेउमा तपाईँले देख्नु भएको छ, यो क्युआर कोडमा तपाईँले स्क्यानिङ गरेर तपाईँ हामीसँग टिकटकमा पनि जोडिन सक्नुहुनेछ। टिकटकमा पनि हामीसँग एभाइलेबल भएका सामग्रीको बारेमा जानकारीसँगै तपाईँले विभिन्न नयाँ नयाँ जानकारीहरू पाउनुहुनेछ। कहिलेकाहीँ हामी लाइभमा पनि आउनेछौँ, लाइभमा आएर प्रत्यक्ष भलाकुसारी पनि गर्न सक्नुहुनेछ। टिकटकमा पनि हामीसँग जोडिनु होला भन्दै अब लागौँ आजको प्रसङ्गतिर है त। यहाँ हेल्पलाइन पनि छ है। यो हेल्पलाइनमा तपाईँले डिएक्सन सम्बन्धी कुनै पनि सामान चाहियो, स्वदेश अथवा विदेशको कुनै पनि कुनामा तपाईँले डिएक्सन सम्बन्धी सामान चाहियो भने यो हेल्पलाइन नम्बरमा फोन अथवा वाट्सएपमा, इमोमा, भाइबरमा तपाईँलाई केमा सजिलो हुन्छ तपाईँ हामीसँग जोडिएर सामान पनि मगाउन सक्नुहुनेछ। डिएक्सन सम्बन्धी सुरुमा मगाउनुभन्दा अगाडि राम्रोसँग बुझ्नुहोस्, काउन्सिलिङ लिनुहोस्, अनि मात्रै अगाडि बढ्नुहोस् है त भन्दै आज हामी विशेष तपाईँलाई जानकारी दिन गइरहेका छौँ डिएक्सन ब्राह्मीको बारेमा तपाईँलाई जानकारी दिन गइरहेका छौँ। यो डिएक्सन ब्राह्मीले तपाईँलाई के फाइदा गर्छ हैन, कस्ता व्यक्तिले खाने, यसको बारेमा म तपाईँलाई जानकारी दिन गइरहेको छु। यो जुन मेरो हातमा देखिरहनु भएको छ यो डिएक्सन ब्राह्मी ट्याब्लेटमा छ, 7वटा ट्याब्लेट यसमा हुन्छ। यो खाने तरिका पनि छन्, कसरी खाने, कसले खाने, कति टाइम खाने, त्यो म तपाईँलाई अन्तिममा जानकारी दिनेछु। त्योभन्दा पहिले जानकारी लिउँ यो डिएक्सन ब्राह्मी के हो। यो एक प्रसिद्ध जडीबुटी हो जुन विशेष रूपमा मस्तिष्क क्षमता सुधार गर्नको लागि प्रयोग गरिन्छ र यसलाई स्मरण शक्ति, ध्यान केन्द्र गर्ने क्षमता र तनाव नियन्त्रण र मानसिक स्वास्थ्यको लागि उत्तम मानिन्छ ब्राह्मीलाई है। तसर्थ यो ब्राह्मी तपाईँले यस्ता समस्यामा तपाईँले सेवन गर्नुभयो भने तपाईँलाई फाइदा गर्छ। के केमा? स्मरण शक्ति बढाउन, ध्यान फोकस बनाउन, तनाव नियन्त्रण, डिप्रेसन, एन्जाइटी के के हो त्यसलाई नियन्त्रण गर्न, मानसिक स्वास्थ्य भन्ने बित्तिकै मानसिक स्वास्थ्यसँग सम्बन्धित जानकारी अथवा मानसिक स्वास्थ्य अथवा त्योबाट जुझिरहनु भएको व्यक्तिलाई चाहिँ एकदमै राम्रो यो डिएक्सन ब्राह्मी। यो विशेष चाहिँ नेपाल, भारत, श्रीलङ्का, चीन र दक्षिण पूर्वी एसियामा चाहिँ विशेष यसको खेती भएको पाइन्छ। र यसको अब औषधीय गुण के छ भनेर बुझ्नु पर्दा ब्राह्मीको औषधीय गुण र फाइदाहरू चाहिँ नम्बर 1 मा अघि नै मैले भने स्मरण शक्ति र मानसिक क्षमता बढाउने काम गर्छ। ब्राह्मी स्मरण शक्ति, ध्यान केन्द्रित गर्ने क्षमता, फोकस र सिक्ने क्षमता सुधार गर्न यसले विशेष मद्दत गर्छ, जसले गर्दा विद्यार्थी, बौद्धिक क्षमता, बौद्धिक श्रम गर्ने व्यक्तिका लागि चाहिँ एकदमै लाभदायी मानिन्छ यो। त्यो सँगै तनाव र चिन्ता कम गर्न, एन्टी एन्जाइटी र एन्टी स्ट्रेस पनि मानिन्छ यसलाई। त्यसले गर्दा ब्राह्मी प्राकृतिक रूपमा तनाव, स्ट्रेस कम गर्ने र मुड सन्तुलन राख्ने गुणहरू यसमा पाइने भएको कारणले गर्दा चाहिँ डिप्रेसन, एन्जाइटी भएका व्यक्तिहरूको लागि पनि एकदमै राम्रो डिएक्सन ब्राह्मी। त्यो सँगै स्नायु प्रणालीहरू बलियो बनाउनको लागि पनि डिएक्सन ब्राह्मीले विशेष सहयोग गर्छ। यो ब्राह्मीले नसा सम्बन्धी कार्यहरू सुधार गर्न, अघि नै मैले भने स्नायु प्रणालीको नसाहरूलाई चाहिँ जो ब्लकेज छन् अथवा विकनेस छन् अथवा केही छन् भने त्यसलाई पनि सुधार गर्नको लागि विशेष सहयोग गर्छ। त्यो सँगै अल्जाइमर, पार्किन्सन र जस्ता न्युरोलोजिकल समस्यामा यसले विशेष फाइदा गर्छ डिएक्सन ब्राह्मीले। त्यो सँगै कसैलाई निन्द्रै लाग्दैन, राति यता फर्किने उता फर्किने, यता घोप्टिने उता घोप्टिने, राति नै घोप्टिँदा घोप्टिँदै जान्छ भने त्यस्ता निन्द्रै नलाग्ने, निन्द्रा पर्न गाह्रो व्यक्तिहरूलाई पनि निन्द्रा सुधार गर्नको लागि पनि विशेष यसले चाहिँ सहयोग गर्छ। यो अनिन्द्राका समस्याहरू भएका व्यक्तिहरूलाई पनि एकदमै राम्रो गर्छ। यसले निन्द्रा लगाउनको लागि विशेष सहयोग गर्छ। मानसिक शान्त ल्याएर सुकुनको डिप स्लिप भन्छौँ नि हामी, त्यो चाहिँ आनन्दमय निन्द्रा चाहिँ यसले दिनको लागि विशेष सहयोग गर्छ। त्यो सँगै मुटु सम्बन्धी स्वास्थ्य सुधार गर्नको लागि पनि विशेष यसले सहयोग गर्छ। त्यो भन्ने बित्तिकै रक्तचाप सन्तुलन राख्न र मुटुको गति नियमित राख्न पनि विशेष सहयोग गर्छ। हेर्नुहोस् त कस्तो राम्रो, तपाईँको टाउकोसँगै तपाईँको मुटुलाई पनि ब्यालेन्समा राख्न, रक्तचापलाई ब्यालेन्समा राख्न, कोही रक्तचाप, उच्च रक्तचाप, ब्लड प्रेसरको, हाई ब्लड प्रेसरको बिरामी हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई पनि एकदमै राम्रो डिएक्सनको यो ब्राह्मी ट्याब्लेट। त्यो सँगै छालाका समस्या भएका व्यक्तिहरूको लागि पनि एकदमै उपयोगी छ। ब्राह्मीले घाउ छिटो निको पार्ने र छालाको जलन हटाउने तथा छालालाई स्वस्थ राख्न गुण चाहिँ यसमा हुने भएका कारणले गर्दा डन्डीफोर, एलर्जी, चाया हटाउनको लागि पनि यसले विशेष सहयोग गर्छ है। त्यो सँगै रोग प्रतिरोधात्मक क्षमता बढाउने यसमा चाहिँ एन्टिअक्सिडेन्टहरू प्रशस्त मात्रामा पाइने भएको कारणले गर्दा शरीर रोगसँग लड्ने क्षमता बढाउनको लागि पनि यसले विशेष सहयोग गर्छ। शरीरलाई प्राकृतिक रूपमा विषमुक्त यानि कि डिटोक्सिफिकेसन गर्ने काम पनि डिएक्सनको यो ब्राह्मीले गर्ने भएका कारणले गर्दा त्यस्ता व्यक्तिले पनि सेवन गर्नु पर्यो। समराइज गरौँ, सारांशमा भन्नुपर्दा जसलाई प्रेसरको समस्या छ, जसलाई मेन्टल्ली स्ट्रेस छ, डिप्रेसन छ, तनाव छ, निन्द्रा लाग्दैन र त्यो सँगै टाउको एन्जाइटीले गर्दा टाउको दुखिरहने व्यक्तिहरू हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले डिएक्सनको यो ब्राह्मी चाहिँ सेवन गर्न सक्नुभयो। र भविष्यमा मलाई यस्ता नआओस् भन्नको लागि पनि थोरै मात्रामा, धेरै होइन फेरि थोरै मात्रामा केही समयको लागि यसको खाने डोजहरू छन्। तसर्थ यो हामीले भिडियो तयार पारिरहँदा होल समराइजमा भनिएको हुन्छ भने तपाईँ कुनै विशेष समस्याको लागि यो खान खोज्दै हुनुहुन्छ भने चाहिँ चिकित्सकको सल्लाह र यो बुझ्नुभएका विशेष जानकार व्यक्तिसँग चाहिँ सल्लाह लिएर मात्रै खानुहोला। तर सामान्यतया नर्मल डोज तपाईँले बिहान र बेलुका एक एक ट्याब्लेट चाहिँ खान सक्नुहुनेछ। यो भित्र ट्याब्लेट छ, तपाईँको 500 mg को ट्याब्लेट छ। यो ट्याब्लेट चाहिँ 500 mg को ट्याब्लेट तपाईँले बिहान र बेलुका चाहिँ एक एक ट्याब्लेट चाहिँ खानापछि सेवन गर्न सक्नुहुनेछ, जुन सेवनबाट चाहिँ तपाईँले अघि मैले भनेका स्वास्थ्य लाभ चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तर मैले अघि नै भनिसकेँ, कुनै विशेष स्वास्थ्य समस्याबाट तपाईँ जुझिरहनु भएको छ भने चिकित्सक अथवा योसँग सम्बन्धित जानकार व्यक्तिको सल्लाहमा मात्रै खानुहोला, आफ्नै हिसाबले मन लाग्ने तरिकाले नखानुहोला, ताकि तपाईँले फाइदाको लागि खानुभएको त्यसले बेफाइदा पनि गर्न सक्छ। तसर्थ पहिला नै बुझेर खानुहोला। बुझ्नको लागि तपाईँलाई हामीले यहाँ हेल्पलाइन राखिदिएका छौँ। यो हेल्पलाइनमा तपाईँले राम्रोसँग परामर्श लिएर मात्रै सेवन गर्नुहोला र सामग्री चाहिएको खण्डमा पनि यो हेल्पलाइनमा चाहिँ फोन गरेर तपाईँले सामान अर्डर गर्न सक्नुहुनेछ। र यो भिडियो आजको कस्तो लाग्यो तपाईँलाई र अहिले मै भनेका बिरामीहरू अथवा अहिले मैले भनेका समस्या तपाईँको घर परिवार, छर छिमेक, इष्ट मित्र लाई छ भने यो कुरा चाहिँ सेयर गरिदिनु होला, ताकि त्यो समस्याबाट मुक्ति पाउनको लागि यो भिडियो उहाँहरूको लागि चाहिँ सहयोगी साबित हुन सक्छ भन्दै आजको यो विशेष भिडियोबाट छुट्टिनुपर्छ। अर्को विषयमा यस्तै राम्रो काम लाग्ने जानकारी लिएर हामी उपस्थित हुन्छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँकै प्यारो मान्छे सञ्जीवलाई पनि बिदा दिनुहोस्। नमस्कार, good morning DXN.
Good morning DXN.